1-1.5 घन्टा पछाडि जाम त खुल्यो, तर के खुल्यो कसरी खुल्यो अगाडि गएर थाहा हुन्छ। अब
ट्रक ठोकिएको अरे।
ठोकेको अरे कसले भनेको?
यहीँको मान्छेहरूले।
रातिमा यार जहिले यस्तै जहिले यस्तै। कहाँनिर रहेछ हेरौँ न त।
त्यो मोडमा अरे, यो लास्ट मोड हो।
तिमीले त सब थाहा पाइसकेछौ त।
त्यही भनेको थियो।
सक्रिय।
गनाउनेको पऱ्यो अरे, गनाउनेको पऱ्यो अरे।
जाम त खुल्यो होइन क्या अझै? खुल्यो खुल्यो। खुल्छ कि खुल्छ कि खुल्छ कि भन्यो, कतै नखुल्ने भयो त यार। कहाँनिर रहेछ? धेरै लामो रहेछ नि त जाम पनि अनि।
धेरै लामो छ।
हिँडेर त आइ नभए हुँदो रहेछ। गाडी पछाडि ठिक्कै कहाँनिर रहेछ क्या? यहीँ हो क्या ट्राफिक त्यहीँ छ त भने पछाडि।
हुनसक्छ।
यो गाडी ठोकेको हो क्या? सो कुच्चे त हो।
हो त।
अनि यो गाडी कहाँ कोसँग ठोकेको त? यही हो जस्तो छ।
यही हो।
आमामा गाडी।
नारा हालेको छ
कामै छैन है।
सोलेको
झन् त्यसरी बाटो सानो त जहाँ पाए त्यहीँ ढुङ्गा हाल्ने किन होला?
बाटो बनाउनलाई हो नि त यो त ढुङ्गा हाल्ने त। यति लामो जाम रहेछ बाबा। हुन त हाम्रो पछाडि नै कति धेरै होला होइन गाडी,
अँ, धन्नै छ।
के अरे?
यति लामो छ क्या जाम हेर्नु त बाबा।
अनि
अँ, ट्रकै मात्रै छ हो।
एक घन्टा भयो नि त आमासित
अँ भयो भयो, सुर्खेत गाडी जस्तो छ त।
सुर्खेतको रेल।
चन्द्रौटा
आम्मा आम्मा,
गाडी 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 छ यार। ए अशोक लिल्यान्डको रहेछ यो पनि।
अशोकको 11 बासा।
ए आमा, यो के जाम हो? धन्न हाम्रो उताको गाडीलाई पहिला पठाएछ।
हाम्रो जाम त खुलेको नि।
एउटाले गर्दा यत्रो रोक्नु पर्ने।
त्यो त्यही गाडी हो त ठोकिएको यार। म त
त्यही हो त्यही हो क्या।
अँ, त्यही हो।
कहाँ कसमा ठोक्यो केसमा ठोक्यो यार, त्यो बुझ्नै सकिएन।
खै।
ठुलो बाटो अरे।
रन्जित गाडी त अझै सक्दैन त यार।
यहाँसम्म रहेछ यार।
अझै होला, ए यति रहेछ। 2 किलोमिटरै होला गाडी मात्रै।
हाम्रो पछाडि पनि कति धेरै बेला होला। ल साथीहरू, फाइनली जाम पनि सकियो। बाटो जो अलिअलि भए पनि बनाइरह अझ।
बिस्तारै जाऊ, बिस्तारै गयो भने त्यहीँ बस्छ।
कत्रो छ है आम्मा, 1-1.5 घन्टा बसायो नि।
एक घन्टा भएको यार।
चन्द्रौटा 18 किलोमिटर। अहिलेसम्म त हामी गोरुसिङै पुग्थ्यो होला यार।
के होला यार।
काहीँ न काहीँ त जाम पर्ने भयो पर्ने भयो यार। जाम नलागेको त दिन नै नहुने भयो कि। दिखेल बजार माया। अब कहाँनिरबाट हो, अलि अगाडिबाट हो, खत्तम छ बाटो फेरि।
अब आउँछ नि यत्रो यत्रो फुटेको बाटो हो नि।
आम्मामा खत्तम छ यार त्यहाँनिर त बाटो।
हो
धुलै धुलो धुलै धुलो बाबा।
डेन्जर, त्यो त आउनै मन लाग्ने जाम। हो
खाल्डाखुल्डी कस्तो छ के
हो,
अस्ति अब अहिले
अलिकति अल्टर मिलेन भने हाल्नलाई टायर काट्ने त्यसले।
फाइनली आइसक्यो बाटो पनि।
ल रन्जित, झ्याल यता बन्द गरिदियो त्यो। ल मैला बाबा, यसलाई भन्छ एक नम्बर कबाडी बाटो हो क्या रन्जित?
एकदम सही हो।
बिल्कुल बिल्कुल भन न।
बिल्कुल बिल्कुल।
त्यो बुढो नि खतरा भाइरल भएर छ कि बनाउँदैछ त्यो सरिया बिछ्याएर ढलानवाला बाटो बनाउँदैछ। सानो सानो कारहरूलाई कति अप्ठ्यारो हुन्छ होला है। सक्यो त अब, सक्यो त बाटो।
हजुर सक्यो अब। अब ओभरटेक हान्न थालिसक्यो। सबलाई हतार कि फेरि है।
हामीलाई त छैन है।
हामी त अब आफ्नै सुरमा जाने हो।
बिल्कुल बिल्कुल सक्यो अब यो बाटो पनि
सुसन दाइको गाडी त पछाडि नै छ होइन?
अगाडि अगाडि।
अगाडि हो?
ए उनीहरू त कुद्दैछ नि गाडी अहिले खाली गाडी झ्याप्पै बसहरू आएको थियो नि हामीभन्दा अगाडि, त्यतिखेर घुसाइसकेको थियो गाडी।
अँ
मैले गाडी स्टार्ट गर्दा त हालिसकेको थिएँ गाडी। हेर न कस्तो चट्टान फोडेर सब बाटो बनाएको क्या।
ओके।
हेलो नमस्ते अनि गुड मर्निङ साथीहरू। आमामा कति बजेतिर सुतेको थियो होला, 2:30 3 बजेतिर सुतेको, अहिले 4:30 भएको छ। 1-1.5 घन्टा मात्रै सुत्न सकियो। हिजो हामी चन्दौटा बजारमा आएर सुतेका थियौँ रातिमा। र हिजो राति चाहिँ जुन हामी जाममा परेका थियौँ नि, अनि जाममा मैले ओहो यो ट्रक कहाँ ठोकिएछ भनिरहेको थिएँ। त्यो ट्रक चाहिँ जुन मैले दुईजना बाउसरा मात्रै आएको छन् हाम्रो विराटनगरसँगै जाने गाडी भनेर देखाएको थिएँ, त्यही हाम्रो त्यही दाइको गाडीमा चाहिँ ठोकिदिएको रहेछ क्या त्यो ट्रकले। अनि त्यही भएर ट्राफिक आएर त्यो सल्लाह मिलाउने बेलासम्म के के गर्ने बेलासम्म टाइम लागेको भएर अनि जाम लागेको रहेछ। त्यो गाडीको त्यो च्यानलहरू सबै यस्तो सोरेर तिरपाल सिरपाल च्यातेर यस्तो बाङ्गो भएको थियो अलिअलि। हाम्रो त्यो विराटनगर जाने हाम्रो पार्टनर गाडीको चाहिँ त्यस्तो भएको थियो। अनि त्यो अर्कोको चाहिँ सो कुच्चेको थियो। अनि पछि लास्टमा हामीले अब जाम खुलेर सर आइसकेपछि त यहाँ चन्दौटा बजार आएर मैले यहाँ रोकेँ। अनि ठक्क त्यो दाइ पनि बिस्तारै डबल इन्डिकेटर बाल्दै आउनुभएको थियो, भरे त चिनिनँ गाडी। पछि हामीलाई यहाँ रोक्नुभयो, त्यसपछि बल्ल चिनेँ। म अगाडि चौकीतिर हुन्छु होला भन्ने कुरा गर्नुभएको थियो। खै अब हुनुहुन्छ कि हुनुहुन्न, उहाँ सायद अब त्यो छलफल गरेर जाने हुन्छ कि के हुन्छ थाहा भएन। हामी त यहाँ चन्दौटामा सुतेको है, जाली साली लगाएर सबै रेडी गरेर सुतेको, तर पनि आमामा मच्छरले सुत्न दिएनन्। यस्तो शरीर चिलाउने गरी टोकिदियो कि के गर्ने। त्यही भएर जुरुक्क उठेर मुखसुख धोएर हिँड्न लागिसकेका छौँ। रन्जित आऊ। आम्मा साथीहरू, अब 4:30 बढी भयो, 5 बज्न आँट्यो होला। अब हामी निरन्तर हिँडिरहेका छौँ। मच्छरले चाहिँ गर्नु गरे र अझै पनि यहाँ अझै दुई चारवटा मच्छर यहाँ खुट्टातिर टोकिरहेछन्। बाटो त राम्रो छ, अलिक जम्पिङ धेरै छ क्या। चट्ट बिहानमा चिसोमा गाडी चलाउन एकदम मजासँग चलिरहेछ। चिल्लो बाटो भइदिएको छ, अँध्यारो छ साथीहरू। अब हामी गोरीसिने, अब बुटोल, उज्यालो हुँदा बुटोल पुगिन्छ होला। त्यसपछि फेरि अब दिनभरि त्यही बुटोल नारायणघाटको खतम बाटो यात्रा गरिने होला। अनि रातिसम्म अब कहाँ पुगिन्छ, भोलि शनिबार चाहिँ पुगिन्छ होला विराटनगर।